सङ्घर्ष त अब प्रत्येक मान्छेमा हुन्छ सङ्घर्ष हैन। अब मैले पनि धेरै गरेँ सङ्घर्ष, धेरै गरेँ, तर गीत मेरो आफ्नो जिन्दगीमा धेरै सङ्घर्ष गरेँ, धेरै अब गरे तापनि गीत सङ्गीतमा भने म रमाई रमाई सधैँ अब गीत गाउने, बच्चैदेखि मेरो मुख नफुर्दादेखि नै म गीत गाउने गर्थेँ रे। तिमी मसँग नबोल्ने अरे, तिमी मसँग नभेट्ने अरे, खबर पाए तिमीले पठाएको, तिमी त यसरी सक्छौ होला, माया कसरी सक्नु म, माया कसरी सक्नु म। मेरो कला छ, मेरो जुन करियर छ, उहाँले मलाई सम्मान गर्नुहुन्छ, मेरो करियरलाई सम्मान गर्नुहुन्छ र मैले पनि उहाँको करियरलाई उहाँलाई सम्मान गर्छु, त्यसैले यो सम्भव छ। तिमीलाई हङकङ पुर्यायो आइडी कार्डले, तिमीलाई हङकङ पुर्यायो आइडी कार्डले, मलाई घाइते बनायो तिम्रै आइडीले, तिमीलाई हङकङ पुर्यायो। तर अब यहाँ अहिले चाहिँ के आएको छ भने डाङडाङ डुङडुङ नै अब डान्सिङ बन्छन्, अब अलिकति डाङडाङ डुङडुङ्गे मात्रै गीत चाहिँ अलिकति मान्छेले मन पराउने, खोइ अब मान्छेहरू सबै प्राय अब खालि टेन्सन हुने, अब अनि अलिकति रमाइलो नाच्न पायो भने हुन्छ भन्ने खालको नै भइराखेको छ। अब यसलाई कसरी विश्लेषण गर्ने, यसलाई त समयले नै अब यस्तो गरिरहेछ।
नमस्कार, मिलाप क्रिएसन हेर्दै हुनुहुन्छ। मिलाप क्रिएसनमा म किसन अर्याल छु। आज हामीसँग को पाहुना हुनुहुन्छ भनेर यहाँहरूले थाहा पाइसक्नु भएको छ। विगत लामो समयदेखि गीत सङ्गीतको क्षेत्रमा सक्रिय गायिका सत्यकला राईज्यूसँगको आजको विशेष कुराकानी रहनेछ। पक्कै पनि तपाईँहरूले हामीलाई हेरेर साथ दिनुहुनेछ। सत्यकलाज्यूले यतिखेर भर्खरै मात्रै अमेरिकामा करिब 2 दर्जन जति कार्यक्रमहरू सकेर नेपाल फर्किनु भएको छ। उहाँ नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको प्राज्ञ पनि हुनुहुन्छ। दिदीका थुप्रै गीतहरू चर्चित छन्। तिमी मसँग नबोल्ने अरे, तिमीलाई हङकङ पुर्यायो लगायतका गीतहरू हामी भर्खर टिनेज हुने टाइममा निकै सुन्थ्यौँ। मलाई दिदीसँग भेट्ने इच्छा थियो। आज मौकाले यसरी दिदीको अन्तर्वार्ता गर्ने गरेर भेटघाट हुँदैछ। निकै खुसी छु। यो अन्तर्वार्ता मेरो लागि पनि विशेष छ, तपाईँहरूको लागि पनि विशेष बनाउने कोसिस गर्नेछु पक्कै पनि। सबभन्दा पहिले दिदीलाई स्वागत गर्न चाहन्छु। दिदी, स्वागत छ यहाँलाई।
धन्यवाद। साथै मिलाप टेलिभिजन हेरिरहनुभएका, मिलाप अनलाइन टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म गायिका सत्यकला राईको हार्दिक नमस्कार।
दिदी, भर्खरै मात्रै अमेरिकामा कार्यक्रम सकेर फर्किनु भएको छ, कस्तो रह्यो त्यहाँको कार्यक्रमहरू, कस्तो रह्यो?
एकदमै रमाइलो भयो। म 17वटा स्टेटमा घुमेर मैले कार्यक्रमहरूमा, धेरै कार्यक्रमहरूमा, 2 दर्जनभन्दा बढी कार्यक्रमहरूमा सहभागी बन्ने मौका पाएँ र एकदमै रमाइलो भयो। धेरै ठाउँ घुम्ने, मलाई चाहिँ एकदम घुम्ने रहर पनि एकदमै एकदम सोख छ, घुम्न पनि पाएँ म, एकदमै रमाइलो भयो यसपालि चाहिँ। धेरै धेरै दर्शक श्रोताहरूको माया पाएँ, सबैभन्दा ठुलो कुरा होइन।
कतिको फरक हुँदो रहेछ? नेपालमा पनि थुप्रै कार्यक्रमहरू गर्नुहुन्छ, अमेरिकामा पनि गरेर आउनु भएको छ होइन। यतिखेर चाहिँ कतिको फरक लाग्यो अमेरिकाको कार्यक्रम गर्ने, त्यहाँको आयोजकहरूको हुन्छ नि, र त्यहाँको कार्यक्रमको ढाँचा र यहाँको कार्यक्रमहरूमा कतिको फरक पाउनुभयो?
कार्यक्रमको ढाँचा त एउटै नै हो, तर अब त्यहाँनिर चाहिँ अब नेपालको गीत सङ्गीत अब कलाकारहरूलाई यति धेरै माया गर्नुहुन्छ होइन। अब त्यहाँ जाँदाखेरि ल हामीले हेरिदिनुपर्छ, हाम्रो नेपालको कला संस्कृतिलाई, गीत सङ्गीतलाई माया गर्नुपर्छ, हामीले यसलाई संरक्षण सम्वर्धन गर्नुपर्छ भन्ने धेरै हुनुहुन्छ उहाँहरू, एकदमै माया गर्नुहुन्छ, एकदमै माया गर्नुहुन्छ। र यहाँ पनि माया त गर्नुहुन्छ, तर पनि अब नेपालमै हो भन्ने हुन्छ उहाँहरू। अब बाहिर चाहिँ नेपालबाट आउनु भएको छ अरे कलाकारहरू, फल्ना फल्ना आउनु भएको छ अरे भन्ने हुन्छ। हजुर, उहाँहरू एकदमै माया गर्नुहुन्छ त्यो।
दिदी, मैले सुरुमै दिदीलाई गीत गाउन लगाउँछु किनभने म तपाईँको यो थुप्रै गीतहरू सुनेको छु। थुप्रै गीतहरूमा चाहिँ म तिमीलाई हङकङ पुऱ्यायो, आइडी कार्डले, यो चाहिँ म धेरै नै सुन्थेँ होइन। यो हामी टिनेज हुने टाइममा होइन, तिमी मसँग नबोल्ने अरे, अब हुन्छ नि एउटा झिङ्गे लभ भनौँ न, स्कुल 11, 12को लभ पर्ने टाइममा, अनि त्यो लभ ब्रेकअप भयो भने होइन, अनि तिमी मसँग नबोल्ने अरे भनेर ती गीतहरू सुन्थ्यौँ होइन। यतिखेर चाहिँ मैले दिदीको आवाजमा तिमी मसँग नबोल्ने अरे गीत सुनेर कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
तिमी मसँग नबोल्ने अरे, तिमी मसँग नभेट्ने अरे, खबर पाए तिमीले पठाएको, तिमी त यसरी सक्छौ होला, माया कसरी सक्नु म, माया कसरी सक्नु म, माया कसरी सक्नु म, माया कसरी सक्नु म।
वाह है।
धन्यवाद।
दिदी अलिकति विगततिर जान चाहेँ है, बाल्यकाल कस्तो रह्यो दिदीको र कुन ठाउँबाट बिलोङ गर्नुहुन्छ यहाँ?
म चाहिँ खोटाङ जिल्ला माक्पा गाविस थियो त्यतिखेर, अहिले ऐसेलु खड्क गाउँपालिका छ। माक्पा गाविस वडा नम्बर 8 लेवा भन्ने ठाउँमा जन्मेको हो। त्यस पछाडि त्यहाँ मैले एसएलसी दिएर अनि काठमाडौँ आएको पढाइको सिलसिलामा, अनि त्यही हो।
यतिखेर चाहिँ एउटा लेभलमा पुग्नु भएको छ, सत्यकला राई भनेर थुप्रैले चिन्छन्। लेवा भन्ने ठाउँबाट काठमाडौँमा आएर सङ्घर्ष गर्न कतिको सङ्घर्ष गरेर एउटा सत्यकला राई, आजको सत्यकला राई हुनको लागि चाहिँ कतिको सङ्घर्ष गर्नु पर्यो?
सङ्घर्ष त अब प्रत्येक मान्छेमा हुन्छ सङ्घर्ष होइन। अब मैले पनि धेरै गरेँ सङ्घर्ष, धेरै गरेँ, तर गीत मेरो आफ्नो जिन्दगीमा धेरै सङ्घर्ष गरेँ, धेरै अब गरे तापनि गीत सङ्गीतमा भने म रमाई रमाई सधैँ अब गीत गाउने, बच्चैदेखि मेरो मुख नफुर्दादेखि नै म गीत गाउने गर्थेँ अरे। अनि गीत गाउनु भनेपछि एकदमै रमाइलो लाग्ने, एकदमै इन्जोय गर्थेँ म। अनि गर्दा गर्दै गीत गाउँदा गाउँदै अब गाउँदा गाउँदै नै होइन, अलि पछिबाट म चाहिँ डिप्लोमा पढ्दै थिएँ। त्यतिखेर चाहिँ मैले कार्य भनौँ न गीत चाहिँ मैले सिक्न थालेँ, गुरुदेव कामत सरसँग सिक्न थालेँ। अनि त्यस पछाडि मैले सिक्न थालेको 15 दिनपछि नै मैले गीतहरू गाउन थालेँ, रेकर्ड भयो। अनि रेकर्ड हुन साथै चाहिँ अब त्यसको 5-6 महिना पछाडि चाहिँ मैले आइडी कार्डले भन्ने गीत गाएँ। त्योभन्दा अगाडि पनि गीत गाएको थिएँ, मैले गीतहरू गाएको थिएँ, तर आइडी कार्डले भन्ने गीत चाहिँ त्यतिखेर एकदमै पपुलर भयो। त्यस पछाडि चाहिँ म एकदम अब गायिका बन्ने अवसर पाएँ भनौँ, गायिका बनेँ, इस्टाब्लिस भएँ भनौँ न, त्यही हो।
त्यो टाइमलाई कसरी सम्झिनुहुन्छ? अहिले यतिखेर त वेल सेटल्ड हुनुहुन्छ होइन, जस्तो हङकङ आइडी आउने बेलामा त भर्खर भर्खर गीत गाउँदै हुनुहुन्थ्यो, फाइनेन्सियली रूपमा त्यति स्ट्रङ भइँदैन होइन त्यो टाइममा चाहिँ होइन। त्यो टाइममा सङ्घर्ष गर्दै जाँदा एउटा स्टारडम त बनिसकेको छ, तर फाइनेन्सियली रूपमा चाहिँ अब त्यति स्ट्रङ भइसकिएको हुँदैन होइन, त्यो टाइमलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
फाइनेन्सियल चाहिँ अब त्यस्तै हो, अब मान्छेलाई कहिले पनि पुग्दैन होइन। अब त्यतिखेर जे होस् दुःख गरियो, त्यतिखेर अब सस्तै पनि थियो, जेने तेने गरेर गरियो। मैले आइडी कार्डले भन्ने एउटा मैले गीत मेरो भिजुअल गर्न 15,000 लागेको थियो होइन त्यो बेलामा।
त्यो बेलामा
अहिले त त्यो भिजुअल 5 लाख जति पर्ला होइन।
पर्ला अहिले 5 लाख भयो कि भिडियोको कुरै आउँदैन,
हजुर, 15,000मा सबै टाकटुक सिद्धिएको थियो होइन। अब रेकर्डिङहरू पनि त्यस्तै, अब त्यो एउटा गीत चाहिँ, तर अरू गीतहरू चाहिँ सबै मैले मेरो एल्बमै चाहिँ स्पोन्सर गर्नुभएको थियो, जे होस् होइन, अरूले नै भनौँ न, कम्पनीले गर्नुभएको थियो। त्यही भएर त्यस्तो फाइनेन्सियल बर्डन चाहिँ त्यस्तो भएन।
गाह्रो भयो
र मैले अब गीत पनि अब मैले त्यसरी एकैचोटि यस्तो पपुलर हुन्छ भन्ने पनि मैले सोचेको थिइनँ।
भएन।
एकाएक पपुलर भयो, त्यो मेरो आफ्नो म आफूले आफूलाई लक्की गायिका मान्छु। किनभने मान्छेहरूले अब कति धेरै मेहनत गर्दा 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 पनि नहुँदाखेरि कति मान्छे फ्रस्ट्रेट हुने होइन। तर पनि मेरो त्यसमा चाहिँ भएन। म चाहिँ मेरो गायनमा चाहिँ मलाई एकदमै सधैँ नै सफलता नै मिल्यो, सबैको माया मिल्यो, त्यसमा चाहिँ म एकदमै गर्व गर्छु।
यस्तो कुनै दिन आयो भर्खर, अहिले त अब त्यो सुरुवाती टाइममा होइन, गीत गाउन स्टुडियोमा बोलाउने, ल भर्खर भर्खर नयाँ छौ क्यारे, यतिखेर चाहिँ पारिश्रमिक दिन सक्दैनौ, गीत मात्रै गाऊ है भन्ने खालको कुनै त्यस्तो खालको अवस्था रह्यो कि रहेन दिदीको?
त्यस्तो अवस्था रहेन, किनभने मैले सुरुवातमा मैले जुन गीत गाउन सुरु गरेँ, गाउनलाई पहिला फर्स्टमा त म इन्स्टिच्युट गएँ, गुरुदेव कामत सर, उहाँले एकदमै माया गर्नुहुन्थ्यो। अनि गुरुदेव कामत सर एकदमै अब टप लेभलको उहाँ एउटा गुरु हुनुहुन्छ। अनि त्यस पछाडि मैले बुद्धवीर लामा दाजु उहाँलाई भेटाएँ। बुद्धवीर लामा दाजुले चाहिँ एकदमै राम्रो गीत दिनुभयो, त्यही तिमीलाई हङकङ पुर्याए आइडी कार्डले, त्यो जुन त्यतिखेर समसामयिक विषयमा आधारित थियो, एकदमै एकदमै चरम सीमामा थियो एउटा आइडी कार्डको बारेमा होइन, त्यतिखेर भएको थियो त्यतिखेर। अनि उहाँले त्यो गीत दिनुभयो। अनि म यत्तिकै हो रमाइलो गर्दा गर्दै अब गीत गाउन हिँडेको, अब गीत गाउने सिक्ने रमाइलो हुँदाहुँदै त्यस्तो भयो। अनि उहाँसँगै फेरि गणेश रसिक दाई हुनुहुन्छ, एकदम वरिष्ठ सङ्गीतकार, गीतकार, गायक हुनुहुन्छ।
उहाँसँग पनि मैले उहाँको गाइडेन्स पाएँ। र बुद्धवीर लामा वरिष्ठ गीतकार हुनुहुन्छ, जसको गीत चाहिँ आधा जस्तै नै उहाँको सुपरहिट गीतहरू है नेपालको साङ्गीतिक आकाशमा होइन। उहाँहरूको गाइडेन्स पाएपछि चाहिँ मैले त्यस्तो दुःख गर्नु परेन। र अब गीत त गाएँ मैले, म कस्तो खालको मान्छे भने गीत चाहिँ गाउने, पैसा दिने नदिने भन्दा पनि मलाई गाउनु थियो। मैले अब शम्भु राईको धेरै गीत गाइयो, शम्भु राई दाजु उहाँले पनि धेरै नै हेल्प गर्नुभएको छ मलाई, भनौँ न गाइड गर्नुभएको छ। यस्तो हस्तीहरू भेटाएर पनि होला म लक्की ठान्छु मैले आफूले आफूलाई। अनि उहाँहरूले जुन गाइडेन्समा दिनुभयो मलाई, म त्यसमा चल्दै गएँ होइन। अनि जे होस् भयो, अब शम्भु राई उहाँको गीत गाउँदाखेरि हामीले पैसा माग्ने कुरा पनि भएन, उहाँले राम्रो राम्रो गीत दिनुभएको थियो होइन। तर प्राय अरू जे जति अब मेरो त तिमीलाई हङकङ पुऱ्यायो आइडी कार्डले भन्ने पपुलर भएपछि त मलाई पैसा दिने त एकदमै पैसा एकदमै हजुर हजुर एकदमै लाइन नै हुनुहुन्थ्यो, जे होस् राम्रो भएको थियो।
त्यतिकै भइ नै हाल्यो, एउटा गीत हिट भएपछि त। ओके, दिदीको आवाजमा यतिखेर हामीले तिमीलाई हङकङ पुऱ्यायो सुन्छौँ दिदी।
तिमीलाई हङकङ पुर्यायो आइडी कार्डले, तिमीलाई हङकङ पुर्यायो आइडी कार्डले, मलाई घाइते बनायो तिम्रै आइडीले, नि लै लै ए नि लै लै तिमीलाई हङकङ पुर्यायो।
अझै पनि अजर अमर छ यो गीत, अझै पनि उत्तिकै ताजा छ, त्यो बेलाको जस्तै नै छ। अहिले सुन्दाखेरि पनि त्यो बेला जस्तो थियो अहिले पनि त्यत्तिकै फ्रेस छ यो गीत। दिदी, यो सँगसँगै यता सङ्गीत नाट्य प्रतिष्ठानमा प्राज्ञ पनि हुनुहुन्छ, कसरी म्यानेज गर्नुहुन्छ?
अब म त्यहाँनिर त अब प्राज्ञ सभा सदस्य हो। म त्यस्तो परिषदमा हो भने चाहिँ धेरै नै खट्नु पर्थ्यो, तर म अलिअलि म यो गरिरहेको छु, अध्ययन गरिरहेको छु, अब कहिलेकाहीँ मात्रै जानुपर्छ होइन। अनि अब मैले चाहिँ अब गीत सङ्गीततिर नै अब कार्यक्रमतिर अब अमेरिका म 4.5 महिना बसेँ, यही कार्यक्रममा नै अब भयो, जस बिजी भइयो। अनि अब भर्खर आएको छु, अब गर्नुपर्छ त्यहाँ पनि होइन, त्यही हो।
ओके, दुई सन्तानको आमा पनि हुनुहुन्छ, एकजना दुई सन्तानको तिन सन्तानको आमा पनि हुनुहुन्छ होइन? अनि तिन सन्तानको आमा भइरहँदा थुप्रो कार्यक्रमहरू पनि गर्न, इन्टरनेसनली कार्यक्रमहरू गर्न पनि बाहिर पनि पुग्नुहुन्छ होइन? यो चिजलाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ होइन? अब सरले अलिकति म्यानेज गरिदिनुहुन्छ कि यो चाहिँ एउटा
हजुर, हस्बेन्ड मेरो नवल खड्का, मेरो हस्बेन्ड, उहाँ एकदमै सपोर्ट गर्नुहुन्छ मलाई।
सबैले चिन्नुहुन्छ नवल खड्का दाई होइन, नायक पनि हुनुहुन्छ, सबैले चिन्नुहुन्छ।
उहाँले एकदमै सपोर्ट गर्नुहुन्छ, किनभने हाम्रो एउटै लाइन छ होइन, कलाकारिता लाइन। अब उहाँले सपोर्ट गर्नुहुन्छ, उहाँले मलाई पुस गर्नुहुन्छ माथि, जे होस् गर्नुहुन्छ, त्यसैले चाहिँ यो सम्भव भएको छ। र मैले पनि उहाँलाई सपोर्ट गर्छु, हाम्रो त्यही हो, सपोर्ट गरागर हुन्छ। अनि आफ्नो मेरो कला छ, मेरो जुन करियर छ, उहाँले मलाई सम्मान गर्नुहुन्छ, मेरो करियरलाई सम्मान गर्नुहुन्छ र मैले पनि उहाँको करियरलाई उहाँलाई सम्मान गर्छु, त्यसैले यो सम्भव छ।
ओके, यतिखेर भर्खर भर्खर मात्रै फर्किनु भएको छ नेपालमा, भर्खर 2-4 दिन भएको छ। यतिखेर चाहिँ दिनहरू कसरी बित्दैछ, रेकर्डिङहरू के भइरहेछ?
रेकर्डिङहरू अहिले भएको छैन, अलिकति आउँदा आउँदै मलाई जेट ल्याग अनि प्लस यो एकदमै चिसो चिसो भएको थियो। उहाँ कार्यक्रम सकिएपछि चाहिँ मैले चिसो पानी खाएको थिएँ कि अब सक्यो, अब नेपाल जाने बेला भयो भनेर, त्यहाँबाट अलिकति चिसो चिसो भइराखेको थियो। अनि 4-5 दिन सुतेर भर्खर उठ्दैछु। अब यहाँ मेरो 4.5 महिनाको पेन्डिङ काम चाहिँ कसरी चाहिँ कहाँबाट सुरु गर्ने भइरहेछ। मैले अर्को बिजनेस पनि गर्छु, मैले अर्ग्यानिक ग्रिन टीको, त्यो चाहिँ भाटभटेनी सुपर मार्केटहरूमा छ, celebrity organic green tea, Mangmalung organic green tea भनेर मैले ल्याएको छ हामीले। त्यसमा लाग्दैछु अहिले चाहिँ। अब यहाँ भत्ताभुङ्ग कता कता के भइराखेको छ होइन, हेर्दैछु। आज पनि त्यतै हेर्दै, अब हिजोदेखि त्यतातिर लागिराखेको छु। अब गीत सङ्गीतमा पनि कार्यक्रमहरूको पनि कुरा आइराखेको छ, तर म अब भर्खरै आएको हुनाले मेरो सानो सानो बच्चाहरू पनि भएको हुनाले बच्चाहरूलाई टाइम दिनुपर्छ, त्यही भएर कार्यक्रममा चाहिँ अहिले म गएको छैन।
दिदी, यतिखेर दिदी आउने टाइम र यतिखेरको गीत सङ्गीतको जुन यो माहौल छ, दिदीहरू आउने टाइममा एउटा अजर अमर गीतहरू गाउँ र त्यसैलाई चर्चामा पुऱ्याउँ भन्ने हुन्थ्यो। यतिखेर चाहिँ डाङडाङ डुङडुङ गरौँ, भर्खर भर्खरै भाइरल गराउँ, अनि त्यसपछि युट्युबमा ट्रेन्डिङमा ल्याउँ, अनि के गरौँ, कसो गरौँ, अनि पैसा कमाउँ भन्ने खालको छ। यो चिजलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ दिदीले?
यो चिजलाई चाहिँ अब यो कस्तो भने अब अहिलेको यो प्रविधिको विस्फोट ले गर्दाखेरि यो आइरहेको छ। यो हुनु पनि जरुरी छ, तर प्रत्येक मान्छे सचेत हुनुपर्छ कि आफ्नो गीत सङ्गीतलाई चाहिँ अब आफ्नो पहिचान, आफ्नो जुन नेपाली गीत सङ्गीतलाई चाहिँ विकृत नबनाऊ होइन, कसैले पनि बनाउनु हुँदैन। तर अब यहाँ अहिले चाहिँ के आएको छ भने डाङडाङ डुङडुङ नै अब डान्सिङ बन्छन्, अब अलिकति डाङडाङ डुङडुङ्गे मात्रै गीत चाहिँ अलिकति मान्छेले मन पराउने, खोइ अब मान्छेहरू सबै प्राय अब खालि टेन्सन हुने, अब अनि अलिकति रमाइलो नाच्न पायो भने हुन्छ भन्ने खालको नै भइरहेको छ। अब यसलाई कसरी विश्लेषण गर्ने, यसलाई त समयले नै अब यस्तो गरिआइरहेछ सबै। यो अब समयलाई न रोक्न सकिन्छ न छेक्न सकिन्छ होइन। अब यो यसको पालो पालो आउँछ होला, अब फेरि अर्को पालो, अब त्यो हुन्छ नि फेरि रोटेसन के त्यो।
अर्को केही आउँछ होला केही समयपछि।
अब अहिले यो आएको छ अब डाङडाङ डुङडुङ्गे, अब भोलि फेरि लोकगीत, अब फेरि त्यो होइन आधुनिक गीत आउँछ, फेरि यस्तै होला, त्यस्तो चलिराखेको पनि छ। हजुर,
ओके, यतिखेर दिदी हामी लगभग अन्तिम अन्तिममा छौँ। दिदीको आवाजमा अर्को एउटा गीत सुन्न चाहन्छु। जति सक्दो धेरै गीत गाउन लाउनुहुन्छ पक्कै पनि सत्यकला राई दिदीलाई धेरैले चिन्नुहुन्छ, धेरैले माया गर्नुहुन्छ। युट्युबमा उहाँका भ्युज, गीतहरूको भ्युजहरू हेरेर पनि थाहा हुन्छ दिदीलाई कति माया गर्नुहुन्छ भनेर। दिदी यतिखेर हजुरकै आवाजमा हजुरकै चोइसमा एउटा गीत सुन्न चाहन्छौँ।
मेरो चोइसमा ए मैले अस्ति अमेरिकामा न्युयोर्कमा वर्ल्ड कनेक्सन USA Inc भन्ने एउटा संस्थाले ठुलो वर्ल्ड नेपाली म्युजिक अवार्ड गरेको थियो। त्यसमा चाहिँ मैले एउटा अवार्ड पाएको छु, बेस्ट नेसनल सङमा, फिमेल भोकलमा पाएको छु होइन। त्यो गीत चाहिँ राष्ट्रिय गीत मलाई एकदमै गाउन मन लाग्यो, किनभने अहिले राष्ट्र चाहिँ एकदमै राष्ट्रको अवस्था चाहिँ एकदम धाराशायी छ, एकदमै होइन गाह्रो छ। यो अवस्थामा चाहिँ मलाई यो गीत गाउन मन पर्यो है। यस गीतका गीतकार हुनुहुन्छ बिसा गुरुङ र लक्ष्मी भट्टराई अनुरागी, दुईजना हुनुहुन्छ यो गीतको, र सङ्गीतकार हुनुहुन्छ शिलाबहादुर मोक्तान दाजु। नसोधको तराई बासीको पहाडको हिमाली, नसोधको तराई बासीको पहाडको हिमाली, जात धर्म जे भए नि, हो जात धर्म जे भए नि, हाम्रो पहिचान हो नेपाली, हाम्रो पहिचान हो नेपाली।
निकै मिठो गीत है।
धेरैजनाले मन पराउनु भएको छ यो गीत। हजुर,
ओके दिदी, हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ, यो बसाइको अन्त्यमा छौँ। अन्त्यमा के भन्न चाहन्छु, थुप्रै दर्शकहरू थुप्रै फ्यानहरू हुनुहुन्छ तपाईँलाई माया गर्नेहरू,
भर्खरै मैले अमेरिकाबाट म यसरी आएँ, भनौँ न मेरो आफ्नो कार्यक्रमहरू सकेर आएको छु। अमेरिकामा हुनुहुने सम्पूर्ण मलाई जे जति सङ्घ संस्थाहरू हुनुहुन्छ है, सम्पूर्ण, अब उहाँहरूको सबै नाम बताएर सकिँदैन, एकजनाको मात्रै छुट्यो भने फेरि उहाँहरूको मन दुख्छ, कसैको मन दुखाउन चाहन्न।
रिसाउनुहुन्छ
जो जतिले मलाई सहयोग गर्नुभएको छ, माया गर्नुभएको छ, यति धेरै माया पाएको छु है, त्यो माया चाहिँ यति छ मेरो मनमा, म कहिल्यै बिर्सिने छैन र उहाँहरूलाई धेरै धेरै आभार व्यक्त गर्छु।
छैन र दिदीले पनि माया गर्नुहुन्छ, दिदीले पनि माया गर्नुहुन्छ र अरू अरू प्रोग्राममा फेरि बोलाएर।
हजुर हजुर एकदमै। हजुर, प्रोग्राममा त भनिसक्नु भएको छ, फेरि अर्को प्रोग्राम सेट भइसकेको छ। त्यही भएर आफूलाई आफूसँग चाहिँ टाइम हुनु पऱ्यो। अब मैले अब गीतहरू, गीत सङ्गीतहरू गर्दैछु, गीत गाउँदैछु, यहाँहरूले मन पराउने किसिमका गीतहरू गाउँदैछु, गाउँछु। अब हाम्रो छिट्टै नै चाहिँ काँडेतार भन्ने फिल्म चाहिँ हामी सुटिङ गर्दैछौँ। काँडेतार फिल्म आउँदैछ, यसमा मैले दुईवटा गीत गाएको छु, दुईवटा गीत छ, त्यसमा दुइटैमा गाएको छु, गीत गाएको छु। यहाँहरूले पक्कै पनि मन पराइदिनुहुन्छ। र यो काँडेतार फिल्मलाई चाहिँ यो हामी सबै राष्ट्रको फिल्म हो, तपाईँको फिल्म हो, मेरो फिल्म हो होइन, सबैको फिल्म हो। त्यही भएर यहाँहरूले माया गरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ भन्ने ठुलो विश्वास छ। किनभने हामी नेपालीहरू हाम्रो नेपाल आमाको माया गर्छौँ, हामी सबै चाहिँ हामी राष्ट्रभक्त छौँ। अब अमेरिकाको कुरै फेरि त्यहीँ जान्छ क्या, उहाँहरू पनि यति धेरै माया गर्नुहुन्छ नेपाललाई, आखिरीमा चाहिँ अब बच्चाहरूको सेट गरेर नेपालै गएर बस्ने हो भनेर सबैजना भन्नुहुन्छ। सम्पूर्णलाई चाहिँ यो फिल्म आउँदैछ, यसमा चाहिँ माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, यसलाई कसरी हुन्छ अगाडि बढाउने कोसिस गरिदिनु होला आफ्नो स्थानबाट भन्न चाहन्छु।
Okay दिदी, thank you so much हामीलाई समय दिनुभयो।
धन्यवाद। र तपाईँ लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। मेरो कुराहरू चाहिँ यो तपाईँको अनलाइन टेलिभिजन मार्फत चाहिँ भन्न पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much दिदी। मैले सुरुमै पनि भनेको थिएँ, म पनि तपाईँको निकै पहिले हङकङ पुरायो गीत आइसकेपछिको फ्यान हुँ होइन। आज अन्तर्वार्ता विथ फ्यान भनेर भन्दा पनि हुन्छ होइन, त्यसो खालको छ।
धन्यवाद, धेरै धेरै धन्यवाद।
ओके दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो बसाइको लागि, यो समयको लागि। Thank you so much. Okay दर्शकवृन्द, आजको यो बसाइ तपाईँहरूलाई कस्तो लाग्यो? गायिका सत्यकला राई दिदीसँगको यो रमाइलो बसाइ पक्कै पनि मन पराउनु भएको छ। मिलाप क्रिएसनलाई सब्सक्राइब गर्न नभुल्नुहोला र यो अन्तर्वार्ता गर्नको लागि स्थान उपलब्ध गराउनु भएकोमा रक हाउस क्याफेका सञ्चालक सुमन राईज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू पनि सुन्दर शान्त र मनोरम वातावरणमा रमाउन चाहनुहुन्छ, खाना मिठो खानासँग रमाउन चाहनुहुन्छ भने रक हाउस क्याफेमा आइदिनु होला। आजको यो बसाइबाट हामीहरू दुवैजना बिट मार्न चाहन्छौँ। हस्त नमस्कार।